नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपमा। आज हामीले शिक्षक सेवा आयोग तयारीका लागि महत्त्वपूर्ण 40 वस्तुगत प्रश्न उत्तरहरू समावेश गरी प्रश्न नम्बर 241 देखि 280 सम्म लिएर उपस्थित भएका छौँ। 40 वटा प्रश्न जुन भाग 7 लिएर हामी उपस्थित भएका छौँ। लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न के रहेको छ भन्दाखेरि राष्ट्रिय बजेटको कम्तीमा 15% रकम शिक्षामा लगानी गर्नका लागि सुझाव कसले दिएको हो? राष्ट्रिय शिक्षा आयोगले। त्यस्तै गरी दूर शिक्षा सम्बन्धी नीति निर्माण, समन्वय, रेखदेख तथा व्यवस्थापन समितिको अध्यक्षता कसले गर्दछ भन्दा शिक्षा मन्त्रालयको सचिवले। अर्को प्रश्न छ, सबैका लागि शिक्षा कार्यक्रम सन् 2004-2009 को मूल्याङ्कनको लागि कतिवटा सूचकहरू रहेका थिए भन्दा 18वटा। त्यस्तै गरेर अर्को प्रश्न छ, विद्यालयलाई शान्ति क्षेत्रको रूपमा कहिले घोषणा गरिएको थियो भन्दा विक्रमसम्म 2068 साल वैशाख 11 गते। अर्को प्रश्नमा हामी ध्यान दियौँ के छ भन्दाखेरि बाल अधिकार सम्बन्धी महासन्धि सन् 1989 ले कुन तहसम्मको शिक्षालाई अनिवार्य र निशुल्क हुनुपर्ने कुराको उल्लेख गरेको छ भन्दा प्राथमिक तहको। त्यस्तै गरेर अर्को प्रश्न छ, विद्यालय सामाजिक परीक्षणका लागि गठित समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था छ भन्दा 7 जना। अर्को प्रश्न छ, नेपालमा एसएलसी परीक्षा एक वर्षमा 2 पटक कहिले सञ्चालन गरिएको थियो भन्दा विक्रमसम्म 2007 मा सञ्चालन गरिएको थियो। अर्को प्रश्न छ, लक्ष्य वा उद्देश्य हासिल गर्नका लागि सघाउने वा उक्साउने प्रक्रियालाई के भनिन्छ भन्दा उत्प्रेरक भनेर भनिन्छ। त्यस्तै गरेर अर्को प्रश्न छ, सबैका लागि शिक्षा कार्यक्रम 2004-2009 मा प्रौढ साक्षरता प्रतिशत कति पुर्याउने लक्ष्य राखिएको थियो भन्दा यो 66%। त्यस्तै अर्को प्रश्न छ, प्राविधिक तथा व्यावसायिक तालिम परिषदले नेपाल सरकार समक्ष सम्पर्क राख्दा कसबाट राख्नुपर्ने उल्लेख छ भन्दा शिक्षा मन्त्रालय। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, प्राविधिक तथा व्यावसायिक तालिम परिषदमा कति सदस्य रहने कुराको उल्लेख गरिएको छ भन्दा 9 सदस्य। अर्को प्रश्न छ, प्राविधिक तथा व्यावसायिक तालिम सभामा कति सदस्य रहने व्यवस्था गरिएको छ भन्दा 22 सदस्य। त्यस्तै अर्को प्रश्न छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार आयोगको अध्यक्षको बिदा र काज कसले स्वीकृत गर्ने प्रावधान रहेको छ भन्दा अध्यक्ष आफैले। त्यस्तै गरेर अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार कुनै शिक्षक सरुवा भई गएमा कति दिनभित्र बर बुझारत गर्नुपर्ने व्यवस्था रहेको छ भन्दा 15 दिनभित्र बर बुझारत गर्नुपर्ने रहेछ। अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार शिक्षकलाई साधारणतया कति अवधि निलम्बन गर्न सकिने प्रावधान रहेको छ भन्दा 3 महिनासम्म निलम्बन गर्न सकिने रहेछ। अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार शिक्षकलाई कति किसिमको सजाय दिन सकिन्छ भन्दा 5 किसिमको सजाय दिन सकिँदो रहेछ। त्यस्तै गरेर शिक्षा नियमावली 2059 अनुसार वृत्ति सिफारिस समितिमा कति सदस्य हुने व्यवस्था रहेको छ भन्दा 6 जना रहेको छ। अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार वृत्ति सिफारिस समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भन्दा प्रमुख जिल्ला अधिकारी। अर्को प्रश्न रहेको छ साथीहरू हेरौँ, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले पालना गर्नुपर्ने आचरण कतिवटा रहेका छन् भन्दा 11वटा। अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार विद्यालयलाई कति श्रेणीमा विभाजन गरिएको छ भन्दा यो 4 श्रेणीमा। अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार भौगोलिक एकाइले केलाई जनाउँछ भन्दा स्रोत केन्द्रलाई जनाउँछ। त्यस्तै गरेर अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समितिको संयोजक को रहने व्यवस्था छ भन्दा जिल्ला शिक्षा अधिकारी। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 अनुसार विद्यालय सम्पत्ति संरक्षण समितिमा कति सदस्य रहने व्यवस्था रहेको छ भन्दा 5 सदस्य। अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भन्दा प्रमुख जिल्ला अधिकारी। त्यस्तै गरेर अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार विद्यालय सम्पत्ति संरक्षण समितिको सदस्य सचिव को रहने व्यवस्था गरिएको छ भन्दा जिल्ला शिक्षा अधिकारी। त्यस्तै गरेर अर्को प्रश्न छ, हेरौँ, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको कामको लागि बढीमा कति दिनसम्म काज लिन सकिने प्रावधान छ भन्दा 7 दिनसम्म, हैन। त्यस्तै गरेर अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार बेतलबी बिदा कति दिन बस्न पाइन्छ भन्दा 5 वर्षसम्म बेतलबी बिदा बस्न पाइन्छ। त्यस्तै गरेर अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार करार शिक्षक नियुक्तिको लागि गठित शिक्षक समितिमा कति सदस्य रहने प्रावधान छ भन्दा 5 सदस्य रहने प्रावधान छ। शिक्षा नियमावली 2059 अनुसार नियुक्ति पाएको शिक्षकले नियुक्ति पत्र पाएको कति दिनभित्र हाजिर हुनुपर्ने व्यवस्था छ भन्दा 15 दिनभित्र। अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार विशेष शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ भन्दा शिक्षा मन्त्री वा राज्य मन्त्री। त्यस्तै गरेर अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार संस्थागत माध्यमिक विद्यालय खोले बापत कति धरौटी राख्नुपर्ने प्रावधान रहेको छ भन्दाखेरि 2 लाख रुपियाँ। त्यस्तै गरेर अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार गाउँ शिक्षा समितिको कार्यालयको व्यवस्थापन कसले गर्दछ भन्दा स्रोत व्यक्तिलाई गर्न दिइन्छ। त्यस्तै गरेर अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार व्यवस्थापन समितिको सदस्यको राजीनामा कसले स्वीकृत गर्दछ भन्दा अध्यक्षले स्वीकृत गर्दछ। त्यस्तै अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 कहिले राजपत्रमा प्रकाशित भएको हो भन्दा विक्रमसम्म 2059 जेठ 16 गते। अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अहिलेसम्म कति पटक संशोधन भएको छ भन्दा 8 पटक संशोधन भएको छ। अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 को 8औं पटक संशोधन कहिले भएको थियो भन्दा विक्रमसम्म 2071 साल वैशाख 29 गते। अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार व्यवस्थापन समितिको अध्यक्ष वा सदस्य हुन कति वर्ष पुरा भएको हुनुपर्दछ भन्दा 25 वर्ष भएको हुनुपर्दछ। त्यस्तै गरेर अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार मान्यता तथा समकक्षता निर्धारण समिति कति सदस्य हुन्छ भन्दा 5 सदस्य हुने रहेछ यो चाहिँ। अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ भन्दा जिल्ला शिक्षा अधिकारी। अर्को प्रश्न छ, जिल्ला शिक्षा नियमावली 2059 अनुसार SEE परीक्षामा अशक्त विद्यार्थीका लागि केन्द्राध्यक्षले बढीमा कति समय थप गर्न पाउने प्रावधान छ भन्दा 1 घण्टा 30 मिनटसम्म थप्न पाउने प्रावधान रहेको छ। साथीहरू, आज हामीले 40वटा प्रश्नहरू राख्यौँ। साथीहरू, हामीले कस्ता कस्ता सामग्रीहरू हाम्रो यस च्यानल मार्फत राख्नेछौँ तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले हामीलाई स्क्रिनमा देखाएका फेसबुक पेजमा गएर लाइक गर्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ हाम्रो जुन युट्युब च्यानल छ यसलाई सब्सक्राइब गर्न सक्नुहुनेछ र हामीले शिक्षा सेवा आयोग सम्बन्धी राखेका अघिल्लो भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ यस च्यानल मार्फत है। भन्दै तपाईँहरूको म भिडियो प्रस्तोता राकुमार पोख्रेल बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।